पास फेलको निर्णय दिएपछि हामी स्ट्र्याटेजी निर्माण गर्न नसकी यो सडकमा भौतारिनु परेको छ। हामी आफैले पढाएका विद्यार्थी, शिक्षक र समूहहरूलाई पनि सुसूचित बनाउने अधिकार र जिम्मा लिएका मान्छेले पनि एउटा व्यवस्थित रूपमा आफ्नो कुरा राख्दा पनि राज्यले सुन्न सकेको छैन। यो
यहाँ चाहिँ तपाईँहरूका धेरै माग छन्, तपाईँको चाहिँ माग के हो? तपाईँको चाहिँ देखेको कुरा, तपाईँहरूको समस्याहरू के के हुन् शिक्षकहरूका आजको दिनमा?
आजसम्म यो शिक्षाको समस्या भन्दा पनि 2007 सालमा प्रजातन्त्र आयो, त्यस पछाडि 2028 सालको संविधानले हामीलाई जुन कुरा चाहिँ शिक्षा ऐनमा लेखिएको थियो त्यो शिक्षा ऐनले अहिलेसम्म काम गरिरहेको छ। गणतन्त्र 2046 सालको जनआन्दोलनपछि आएको नयाँ सरकार, नयाँ व्यवस्था
के त्यो कानुन चाहिँ पुरानो भइसकेको हो यति बेलाका यो समयमा आएर?
हो। पुरानो शिक्षा ऐनले काम नगरेर हामीलाई नयाँ किसिमबाट अगाडि बढ्न नदिएकै कारणले हामीले नयाँ शिक्षा ऐन माग गरेका हौँ।
आज शिक्षकहरूलाई चाहिँ कस्तो खालको चाहिँ ऐन कानुन चाहिएको हो यो बेलामा?
पुरानो शिक्षा ऐनले ल्याएका विकृतिहरूलाई हटाउने र हामीले अहिले आवश्यकता महसुस गरेका र नेपाल सरकार र शैक्षिक समूहमा एउटा समूहमा जुन गरिसकिएको सम्झौता थियो त्यो सम्झौताको अक्षरशः पालना गर्नलाई चाहिँ पालना हुने गरी र समाजलाई एउटा नयाँ दृष्टि दिने खालको शिक्षा ऐन ल्याउनु परेको भन्ने हाम्रो माग हो।
हाम्रो पनि प्रश्न त्यही हो, एउटा शिक्षा ऐन चाहिँ यत्रो सरहरूलाई, यत्रो शिक्षकहरूलाई, आज शिक्षा क्षेत्रको मेरुदण्ड खम्बालाई चाहिँ सडकमा उतार्नुपर्ने बाध्यता परिस्थिति किन बनायो भन्ने हो क्या सरकारले। तर यो घोषणा गर्न चाहिँ आनाकानी किन प्रश्न हो क्या? तपाईँ चाहिँ के देख्नुहुन्छ, भित्री रहस्य के हुन सक्छ?
यो वास्तवमा हामी एउटा जुन शैक्षिक क्षेत्रमा बसेका छौँ, हामीले ती विकृतिहरू सबैलाई उजागृत गर्ने क्षेत्र हो यो। यो क्षेत्रमा चाहिँ तपाईँहरूले असाध्यै राम्रा कुरा मात्रै गर्नुहुन्छ भन्ने सरकारको पक्ष छ, तर हामीले के गर्न सकिरहेका छैनौँ भने हामीले जुन सकारात्मक ऊर्जाहरू लिएर समाजलाई ऊर्जा दिएका छौँ त्यो ऊर्जा दिएको चाहिँ सरकारले बुझ्ने गरी हामीले प्राप्त गऱ्यौँ भनेर उनीहरूमा अनुभूत गराउन सकेका छैनौँ। त्यसैले उनीहरूले त्यसलाई सामान्य उदण्ड व्यवहार देखाउने अथवा अलि चर्का नाराहरू लगाउने अथवा सरकारलाई धक्का दिन सक्ने। तपाईँहरूले सडकमा देखिएका कुरालाई र सरकारले गरेका कुराहरूको कोअर्डिनेसन गरेर एउटा कार्यक्रमहरू पनि गराइदिनुहोस् र हामी हाम्रा कुरा सुनाउन चाहन्छौँ र भइरहेका कुराहरूलाई तपाईँहरूको बिचमा मार्फतबाट हामी सुन्न पनि चाहन्छौँ। यो तपाईँहरूको पनि भूमिका हो, यो सकारात्मक भूमिका अपेक्षा पनि गर्दछु।
आदरणीय दर्शक, हामी शिक्षकहरूका निरन्तर कुरा सुनिरहेका छौँ, गुनासा सुनिरहेका छौँ र हामी सडकमै छौँ, शिक्षकहरूसँगै छौँ। हामी शिक्षकहरूका माग, जायज मागलाई सम्बोधन गर्नुपर्छ भन्ने एकदम सकारात्मक छौँ। यति बेला मेरो बिचमा एकजना शिक्षक हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, म बिस्वबन्धु अधिकारी, सुन्दरबजार नगरपालिका लमजुङ जिल्लाबाट।
यहाँ यति बेला आज आन्दोलनको तेस्रो दिन कस्तो भइरहेको छ, यहाँको प्रतिक्रिया के छ?
आन्दोलन त एकदमै भइरहेको छ, तर देशलाई एकदम घाटा भइरहेको छ। हेर्नुहोस् यो आन्दोलनले।
यो आन्दोलन गर्नुको त मुख्य कारण के हो? तपाईँहरूको समस्या के छन्, माग के हो यो सरकारप्रति? तपाईँहरू हिजो पनि सडकमा वर्षौँ वर्षदेखि सडकमै हुनुहुन्छ, खासमा तपाईँका समस्याहरू के के हुन्?
म म्याथमेटिक्स विषयको शिक्षक हो र विद्यार्थीलाई नयाँ आजको 21औँ शताब्दीको शिक्षा दिनका लागि ओतप्रोत भएर कम्प्युटरका माध्यमबाट, कम्प्युटिङका माध्यमबाट नयाँ नयाँ शिक्षा दिन भनेर मैले स्ट्र्याटेजी निर्माण गर्नुपर्ने बेलामा विद्यार्थीको परीक्षा लिएर उनीहरूलाई पास फेलको निर्णय दिएपछि हामी स्ट्र्याटेजी निर्माण गर्न नसकी यो सडकमा भौतारिनु परेको छ। फेरि कस्तो बेलामा भौतारिनु परेको छ भने, कस्तो बेलामा आन्दोलन गर्नु परेको छ भने, एकपटक हामीले आन्दोलन गरिसकेर आन्दोलनबाट प्राप्त हुने उपयोगिताहरू आन्दोलनबाट हामीलाई गर्छौँ भनिसकेका मान्छेहरूलाई फेरि झकझकाउनका लागि पुरानो शिक्षा ऐन हटाएर नयाँ शिक्षा ऐन लागू गर भन्ने बेलामा चाहिँ यस्तो अवस्थामा आइपुगेका छौँ। हामी यति अकर्मण्य पनि बन्नुपर्ने अवस्था आइसकेको छ र विद्यार्थीहरूलाई कस्तो खालको वैशाखबाट हामी कस्तो खालको शिक्षा दिने भनेर तयारी गर्नुपर्ने बेलामा हामी यसरी आन्दोलनमा हिँड्नु परेको छ। यो एउटा राज्यको लागि पनि दुःख हो, राज्यको लागि पनि खर्च हो र यो समाजका लागि पनि अपूरणीय क्षति हो। तर यो बुझ्ने चाहिँ राजनीतिक नेतृत्वले बुझ्न धेरै कठिन हुँदो रहेछ। हामी आफैले पढाएका विद्यार्थी, शिक्षक र समूहहरूलाई पनि सुसूचित बनाउने अधिकार र जिम्मा लिएका मान्छेले पनि एउटा व्यवस्थित रूपमा आफ्नो कुरा राख्दा पनि राज्यले सुन्न सकेको छैन। यो असाध्यै दुःखदायी कुरा हो।
यहाँ चाहिँ तपाईँहरूका धेरै माग छन्। तपाईँको चाहिँ माग के हो? तपाईँको चाहिँ देखेको कुरा, तपाईँहरूको समस्याहरू के के हुन् शिक्षकहरूका आजको दिनमा?
आजसम्म यो शिक्षाको समस्या भन्दा पनि 2007 सालमा प्रजातन्त्र आयो, त्यस पछाडि 2028 सालको संविधानले हामीलाई जुन कुरा चाहिँ शिक्षा ऐनमा लेखिएको थियो त्यो शिक्षा ऐनले अहिलेसम्म काम गरिरहेको छ। गणतन्त्र 2046 सालको जनआन्दोलनपछि आएको नयाँ सरकार, नयाँ व्यवस्था
के त्यो कानुन चाहिँ पुरानो भइसकेको हो यति बेलाका यो समयमा आएर?
हो। पुरानो शिक्षा ऐनले काम नगरेर हामीलाई नयाँ किसिमबाट अगाडि बढ्न नदिएकै कारणले हामीले नयाँ शिक्षा ऐन माग गरेका हौँ।
आज शिक्षकहरूलाई चाहिँ कस्तो खालको चाहिँ ऐन कानुन चाहिएको हो यो बेलामा?
पुरानो शिक्षा ऐनले ल्याएका विकृतिहरूलाई हटाउने र हामीले अहिले आवश्यकता महसुस गरेका र नेपाल सरकार र शैक्षिक समूहमा एउटा समूहमा जुन गरिसकिएको सम्झौता थियो त्यो सम्झौताको अक्षरशः पालना गर्नलाई चाहिँ पालना हुने गरी र समाजलाई एउटा नयाँ दृष्टि दिने खालको शिक्षा ऐन ल्याउनु परेको भन्ने हाम्रो माग हो।
तपाईँहरूको ऐन कानुन त लेखिएको छ भन्ने कुरा आएको छ। हामीले धेरै कुरा शिक्षकहरूका कुरा सुन्यौँ, धेरैसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ यहाँ सडकमा। तर तपाईँलाई चाहिँ के लाग्छ, यो शिक्षा ऐन जारी गर्न मात्रै बाँकी छ, घोषणा गर्न मात्रै बाँकी छ, यहाँको विचारमा यो घोषणा गर्नमा सरकारको कन्जुसाइ किन, के देख्नुहुन्छ? तपाईँको विचारमा के छ?
अचम्म छ, हेर्नुहोस् त यो शिक्षा ऐन जसले पनि हेर्नुहोस् त, प्रधानमन्त्रीले पनि तपाईँलाई शिक्षा ऐन दिन्छु भन्नुहुन्छ, अरू सबै मन्त्रालयका सम्बद्ध पक्ष, शिक्षा क्षेत्र, सरोकार क्षेत्र सबैले दिन्छ भने तर किन आइरहेको छैन त शिक्षा ऐन? यो अचम्मको कुरा छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हाम्रो पनि प्रश्न त्यही हो, एउटा शिक्षा ऐन चाहिँ यत्रो सरहरूलाई, यत्रो शिक्षकहरूलाई, आज शिक्षा क्षेत्रको मेरुदण्ड खम्बालाई चाहिँ सडकमा उतार्नुपर्ने बाध्यता परिस्थिति किन बनायो भन्ने हो क्या सरकारले। तर यो घोषणा गर्न चाहिँ आनाकानी किन प्रश्न हो क्या? तपाईँ चाहिँ के देख्नुहुन्छ, भित्री रहस्य के हुन सक्छ?
यो वास्तवमा हामी एउटा जुन शैक्षिक क्षेत्रमा बसेका छौँ, हामीले ती विकृतिहरू सबैलाई उजागृत गर्ने क्षेत्र हो यो। यो क्षेत्रमा चाहिँ तपाईँहरूले असाध्यै राम्रा कुरा मात्रै गर्नुहुन्छ भन्ने सरकारको पक्ष छ, तर हामीले के गर्न सकिरहेका छैनौँ भने हामीले जुन सकारात्मक ऊर्जाहरू लिएर समाजलाई ऊर्जा दिएका छौँ त्यो ऊर्जा दिएको चाहिँ सरकारले बुझ्ने गरी हामीले प्राप्त गऱ्यौँ भनेर उनीहरूमा अनुभूत गराउन सकेका छैनौँ। त्यसैले उनीहरूले त्यसलाई सामान्य उदण्ड व्यवहार देखाउने अथवा अलि चर्का नाराहरू लगाउने अथवा सरकारलाई धक्का दिन सक्ने खालको समूहको कुरा चाहिँ सुनिहाल्ने, यी त इमान्दार मान्छे हुन्, सही मान्छे हुन्, उनीहरूले के नै हामीलाई बिगारिहाल्छन् र भनेर हामीलाई चाहिँ पछाडि पछाडि हटिरहेको जस्तो हाम्रो भित्री मनको चाहिँ सोचाइ छ।
यहाँलाई शिक्षा ऐन यसपालि आउनेमा कतिको आश्वासन हुन्छ, कतिको विश्वस्त हुनुहुन्छ, के लाग्छ, के यसपालि शिक्षा ऐन जसरी पनि आउँछ?
हो, यो पटक शिक्षा ऐन जसरी पनि आउँछ, सरकारले नचाहे पनि आउँछ,
के छ आधार प्रमाण के छ? ताला लागिसक्यो, संसद बन्द भइसक्यो, कसरी आउँछ?
यो शिक्षा ऐन आउँछ। हेर्नुहोस्, यो सरकारले चाह्यो भने
बाटो के छ? अब सरकारको बाटो त बन्द भइसक्यो भनिसकेको, सरकारले भनिसक्यो तपाईँलाई, तपाईँहरूको चाहिँ ताला लागेर प्रधानमन्त्री यति बेला विदेश भ्रमणमा हुनुहुन्छ, हाम्रा सांसदहरू चाहिँ मजाले घाम तापिरहेका छन्, यो चैत मासका चाहिँ काफल खाँदैछन्। तर तपाईँहरू शिक्षा ऐन ल्याउँछौँ हामी, जसरी पनि शिक्षा ऐन लिएर जान्छौँ हामी यसपालि भनेर सडकमा एकदम चर्को तरिकाले, व्यङ्ग्य तरिकाले, होइन सृजनात्मक तरिकाले आन्दोलन गरिरहनु भएको छ। त्यसको चाहिँ बाटो के छ?
वास्तवमा शिक्षा ऐन सरकारले चाह्यो भने ल्याउन सक्छ, अध्यादेश मार्फत पनि ल्याउन सक्छ र ऐन मार्फत पनि ल्याउन सक्छ। तर सरकारले एउटा कुरा चाहिँ के विचार पुर्याउनु पर्छ,
त्यो कानुनी रूपमा सम्भव छ?
यो सम्भव छ, यो सम्भव छ। किन छ भने वास्तवमा शिक्षा उपसमितिले सम्पूर्ण कुराहरू निर्धारण गरेर एउटा तयार पारिसकेको छ भनिएको छ। त्यो सरकारले बाहिर हामीलाई प्रकाशित गरेको अवस्था होइन। तयार भइसकेको कुरालाई सरकारले योभन्दा अगाडिको सम्झौतामा हामीले गरेका कुराहरूमा यो कुरा चाहिँ गरिसक्यौँ, यो कुरा चाहिँ गर्न बाँकी छ, यो कुरालाई सम्बोधन यसरी हुन्छ होला भनेर मान्यो बोलायो भने नेपाल शिक्षक महासङ्घका प्रतिनिधिज्यूहरूले पनि त्यसलाई सहयोग गर्न, वार्ता गर्न तयार हुनुहुन्छ। तर वार्ता गर्दा त्यो पहिलाका कुरा पनि पुरा नहुने, कति भयो पनि सरकारले भन्न नसक्ने र अघिल्लो सरकारले गरेका कुराहरूको पनि इनिसिएसन लिन नसक्ने, यस्तो खालको चाहिँ अकर्मण्य सरकार देखिएको हुनाले यो चाहिँ समस्या परेको हो। तर अहिले चाहिँ सारा विश्वले हेरिरहेको छ अहिलेको नेपालको यो अहिलेको शिक्षक आन्दोलनलाई र उनीहरू पनि एकदम दबावमा छन्। हामी पनि कुनै यो देश पृथ्वीभन्दा बाहिरको देश होइन, सबैले आफ्ना आफ्ना भूमिका माग्न जानै पर्छ। यो सरकारले पनि अन्त माग्नै पर्छ, सोच्नै पर्छ, देखाउनै पर्छ। त्यसैले उसले पनि नेपालको वर्तमान अवस्थाको यो शिक्षक समूहलाई समाधानतर्फ उन्मुख गराउनै पर्छ, शिक्षा ऐन आउनै पर्छ र यसको लागि कुन कसरी र कुन माध्यमबाट जाने हो भन्ने सरकारको हातमा छ, हामी आन्दोलनकारीको हातमा छैन। र हामीले अघिल्लो पटकको 80 सालको सम्बोधनमा पनि तपाईहरुलाई यो समय दिएका थियौँ। किन प्राप्त गर्न सक्नु भएन, किन गर्न सक्नु भएन, त्यो उहाँहरूको तर्फबाट गर्ने हो र हाम्रो तर्फबाट हामी गर्न जे गर्नुपर्ने थियो उहाँहरूलाई जिम्मा दिइसकेको कुरा हो। अब नयाँ कुरा केही गर्नुपर्ने, वार्ता गर्नुपर्ने कुरा छैन।
अब खालि त्यसलाई चाहिँ घोषणा गर्न लागू गर्ने मात्रै काम छैन त।
यो घोषणा गर्ने, लागू गराउने र तपाईहरूको कुनै समस्या भए, कोही वर्ग छुटेको भए यो कुरालाई सम्बोधन गर्न कसरी आउने होला भनेर तपाईँहरू आउनुभयो भने, सरकार आयो भने हामी चाहिँ सल्लाह सुझाव दिन तयार छौँ र यदि कोही समस्यामा पर्ने अवस्था अझै पनि छ भने त्यसलाई संशोधन मार्फत समाधान गर्न सकिन्छ।
यो घोषणा गर्नु पर्यो भने, यदि शिक्षा ऐन चाहिँ ल्याउनु पर्यो भने, सरकारले लागू गर्नु पर्यो भने कति समय लाग्ला ठ्याक्कै?
यो 10 दिनभित्रमा सबै काम गर्न सक्ने हो।
आज 10 दिनसम्ममा हुने काम आज 10 महिना किन झुलाउँछ त सरकारले? के साँच्चै नेपालका शिक्षकहरूलाई नेपाल सरकारले, यो सरकारले के कान्छी आमाको जस्तो व्यवहार गरेकै हो त?
हो। यो यतिखेर चाहिँ यो समस्या समाधान गर्न सरकार उन्मुख नभएकै हो। अरू समस्याहरू चाहिँ समाधान गर्न भन्नुहोस् न, समाधान गर्नलाई 80 को संसदको टुङ्ग्याउने दिनमा समेत अरू 5वटा चाहिँ विधेयक टुङ्ग्यायो, तर यो शिक्षाको कुरालाई उसले टुङ्ग्याउन सकेन।
यो सौतेनी आमाको व्यवहार कहिलेसम्म गर्ला? तपाईँहरू अझै यो कानुन ऐन दिने तर्खरमा ऊ छैन। तपाईँहरूलाई के लाग्छ? यो सौतेनी आमाको व्यवहार हिजो पनि गरेको छ, आज पनि गर्दैछ, भोलि पनि गर्छ कि भन्ने मलाई यता कता शङ्का लागिरहेको छ।
बेलैमा सरकारले ध्यान दियोस्, धैर्यताको बाँध फुटाउन नपरोस् र कुनै पनि अप्रिय किसिमको सोच देशलाई, शिक्षकलाई, विद्यार्थीलाई, समाजलाई र सरकारलाई पनि नपरोस् भन्ने मेरो चेतावनी सहितको सल्लाह छ।
यहाँले चेतावनी दिँदै गर्दा यति बेला नेपाल सरकार अथवा शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ नेपाल सरकारको, यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। आज उहाँलाई यहाँ यो सडकबाट तपाईँको सन्देश, सुझाव, सल्लाह के छ?
म चाहन्छु शिक्षा मन्त्रीज्यूले यो कुरा बुझ्नु भएको छ र बुझिरहनु भएकै छ, तर उहाँको क्षेत्रबाट मात्रै यो समाधान हुने कुरा अलि छैन। यसमा संसदीय उपसमिति र प्रधानमन्त्रीज्यूको प्रमुख इनिसिएसनबाट मात्रै यसको समाधान हुन्छ। र आज ऋषि धमलाले पनि भन्नुभएको थियो, यसको समाधान गर्न चाह्यो भने सरकारले तुरुन्तै गर्न सक्छ, उहाँले पनि प्रक्षेपण गर्नुभएको छ। र हामी सञ्चारकर्मीहरूलाई पनि यो आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूले सडकमा देखिएका कुरालाई र सरकारले गरेका कुराहरूको कोअर्डिनेसन गरेर एउटा कार्यक्रमहरू पनि गराइदिनुहोस् र हामी हाम्रा कुरा सुनाउन चाहन्छौँ र भइरहेका कुराहरूलाई तपाईँहरूको बिचमा मार्फतबाट हामी सुन्न पनि चाहन्छौँ। यो तपाईँहरूको पनि भूमिका हो, यो सकारात्मक भूमिका अपेक्षा पनि गर्दछु।
हस्, यहाँको यो समयका लागि धेरै धेरै धन्यवाद। र यति बेला तपाईँका विद्यार्थी भाइ बहिनीले हेरिरहनु भएको छ, मेरो सरको दुःख पीडा सरकारले सुनेको छैन भन्ने कुरा चाहिँ थाहा पाइसक्नुभयो होला। यो वार्षिक परीक्षा सकेर विद्यार्थी भाइ बहिनीहरू घरमा बसिरहनु भएको छ। यति बेला घरमा बसेका विद्यार्थी भाइ बहिनीलाई र अभिभावकलाई तपाईँको यहाँबाट सन्देश के छ? यो काफल खाने टाइम हो, यो जङ्गलतिर दौड्ने टाइम हो, उहाँहरू जङ्गलतिर जानु होला, काफल खानु होला, आफ्नो पढ्ने कुरा होला, दैनिकलाई चाहिँ निरन्तर दिनुपर्ने होला, कापी कलम चाहिँ समाउनै पर्ने होला। फेरि पनि अब शैक्षिक सत्र सुरु हुँदैछ। तपाईँको यहाँबाट तपाईँका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई अहिले यतिखेर दिने सुझाव भनेको उनीहरूलाई परीक्षा लिएको छ, उनीहरूको परिणाम हामीले घोषणा गरेका छौँ। भाइ बहिनीहरूले आफ्ना किताबहरू परीक्षण गर्नुपर्ने, पढ्नुपर्ने अन्य सामग्रीहरू जम्मा गर्दै गर्ने, स्वतन्त्र रूपमा आफूलाई केही समय फ्रेस पनि हुन लाग्ने, किनभने पढेर मात्रै सबै काम डिस्टर्ब गराउने मात्रै पनि होइन र आफूलाई केही चङ्गा पनि बनाउनुपर्छ, नयाँ कुरा सोच्नु पनि पर्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका हाम्रा केही क्रियाकलापहरू हामी पनि अब अध्ययन गर्छौँ र हामीले जुटाउँछौँ। ती जुटाएका कुराहरू लिएर आएर नयाँ वैज्ञानिक पद्धति अनुसारको शिक्षा हामी दिन तयार छौँ। तर केही समय हामीलाई अलि बाध्यता पर्यो, हामीले आफ्नै व्यवस्था आफ्नै अवस्था नाजुक हुँदा समेत बोलेको कुरा पुर्याउन सकिएन, बोलेको कुरा सरकारले सुनेन। केही समय धैर्य गर र धैर्यता पछिको जुन हाम्रो लगानी छ यसलाई खेर नजाने गरी हामी तयार गर्छौँ र विद्यार्थीमा पस्किनेछौँ भन्ने शुभकामना समेत दिन चाहन्छु।
हस्, यो तपाईँहरूको शान्तिपूर्वमा जुन खालको आन्दोलन छ यो सफलताको शुभकामना तपाईँलाई दिन चाहन्छु। यसपालि जसरी पनि शिक्षा ऐन लिने तरिकाले चाहिँ आन्दोलन गर्नुभएको छ, यो आन्दोलन चाहिँ सफलतापूर्वक हामी कामना गर्छौँ, सफलतापूर्वक होस् र तपाईँ यसपालि जसरी पनि ऐन कानुन लिएर आफ्नो स्कुलमा, विद्यालयमा, कक्षा कोठामा फर्किनु हुनेछ र यो सरकारले फर्काउने वातावरण बनाउनेछ भन्ने कुरा हामी यहाँबाट कामना गर्दछौँ। अन्त्यमा समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र राष्ट्रको चौथो अङ्गले गर्ने भूमिका पनि यही हो र यो अपेक्षाका लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र जी स्टार अनलाइन खबरलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।
हस् आदरणीय दर्शक, यति बेला हामी निरन्तर शिक्षकहरूका कुरा सुन्यौँ र सुनायौँ। आजको श्रृङ्खलाबाट म झलक राणा छुटिन्छु। हामी निरन्तर शिक्षकहरूसँग छौँ र उहाँहरूका गुनासा समस्या सुनाइरहेका छौँ र सुन्नेछौँ। आगामी दिनहरूमा यो सरकारले हामी यो सडकबाट हामी कामना गर्दछौँ शिक्षकहरूका गुनासा सुनेर सम्बोधन गर्नेछ। उहाँलाई चाहिँ कक्षा कोठामा आफ्नो विद्यालयमा जाने वातावरण बनाइदियोस्, हामी यो कामना गर्दछौँ। यति बेला शिक्षा मन्त्री र सम्माननीय प्रधानमन्त्रीलाई हामी यो अनुरोधका साथ आजको श्रृङ्खलाबाट पनि म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।